नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। आज फेरि अर्को एउटा छलफल लिएर आएको छौँ। आजको छलफलको विषय चाहिँ निन्द्रासँग सम्बन्धित छ। यो निन्द्राको विषयमा हामी धेरै बोल्नुपर्ने छ, तर आज हामीले सुरु गऱ्यौँ। निन्द्राको विषयमा हामी धेरै बोल्न सकिरहेको छैनौँ। निन्द्राको विषयमा अझै मैले धेरै भिडियोहरू बनाउनु पर्ने छ, त्यो आज सुरु गर्दैछु। आजदेखि म निन्द्राको विषयमा अलिकति छलफल केन्द्रित गर्दैछु। आजको निन्द्राको छलफलमा चाहिँ निन्द्रा जब लाग्दैन, निन्द्रा पर्दैन, निन्द्रा आउँदैन, त्यसपछिका गाह्रा अप्ठ्यारा असहजताहरू कसरी व्यवस्थित गर्ने र गाह्रो पर्दाखेरिको स्थितिलाई हामीले कसरी मिलाउने र कसरी निन्द्रा नपर्दा नडराउने। आजको पोइन्ट, निन्द्रा नपर्दा नडराउनुहोस्, निन्द्रा नलाग्दा नडराउनुहोस्। जब निन्द्रा लाग्दा जब डराउनुहुन्छ त्यसपछि तपाईँको झन् निन्द्रा लाग्दैन, झन् गाह्रो हुन्छ, झन् असहज हुन्छ। यो विषयमा हामी आज व्याख्या गर्छौँ, छलफल गर्छौँ। यहाँ केही साथीहरू जम्मा हुनुभएको छ, केही अभिभावकहरू, कोही निन्द्राका कारणले भएको पीडितहरू आउनुभएको छ, कोही यो विषयमा बुझ्न आउनुभएको छ। हामी 5-7 जना जम्मा भएका छौँ। त्यही सन्दर्भमा चाहिँ आज निन्द्राको विषयमा छलफल गर्दैछौँ। निन्द्रा भन्ने बित्तिकै नलाग्नुको धेरै कारणहरू छन्। एउटा निन्द्रा मस्तिष्कको केही फङ्सनहरूको गडबडीले पनि लाग्दैन, कसैले एक्साइटेड बढी भयो भने पनि लाग्दैन, कसैले डिप्रेसन भयो भने पनि लाग्दैन, एन्जाइटीको केसमा निन्द्रा लाग्दैन, निन्द्रा आत्तिने समस्याहरूले निन्द्रा लाग्दैन, अर्को अलिक जटिल मानसिक समस्याहरूले पनि लाग्दैन, व्यक्तित्व विकार हुनेहरूलाई निन्द्रा लाग्दैन, विशेष गरी केही प्रतीक्षा गरेको छ भने निन्द्रा लाग्दैन, कसैको घृणा छ भने नि लाग्दैन, उत्साहमा नि लाग्दैन, खुसीमा नि लाग्दैन अथवा बेखुसीमा पनि लाग्दैन। निन्द्रा धेरै कारण लाग्दैन। जब निन्द्रा लाग्दैन, निन्द्रा नलागुन्जेल कहिलेकाहीँ त केही फरक पर्दैन थियो हामीलाई, निन्द्रा नलाग्दा केही हुँदैन थियो पहिला पहिला। तर जब तपाईँको मन डराइसक्यो नि निन्द्रा नलागेपछि, जब ला ओए किन भन्ने विषय छिरिसकेपछि तपाईँलाई निन्द्राको समस्याले सुरु भयो। निन्द्राको समस्या सुरु हुन एक दिन ओए किन लाएन, दुई दिन किन लाएन, 3 दिन, 5 दिन, 7 दिन, कति दिनपछि चाहिँ अनि त्यसपछि ऊ तडपिन थाल्छ कि अब के होला, अब सिद्धियो होला, अब बर्बाद भयो होला, अब त मलाई के भएको, मलाई किन निन्द्रा नलागेको, मलाई किन अप्ठ्यारो भएको, मलाई के भएको, उस्तै उस्तैले त अब मर्नुपर्छ कि क्या हो, अब यो जिन्दगी काम रहन्छ, मलाई यो ठिक हुने रहन्छ, 3-4 दिनमै 10-15 दिनमै भन्छ उसले। जबकि त्यसले निन्द्राको समस्या निको हुन्छ, त्यो निन्द्राको समस्या निको हुनुमा केही टेक्निकहरू मिलाउनुपर्छ भन्ने कुरा उसले जान्दैन। निन्द्राको समस्या समाधान हुन्छ, त्यो आइडिया, टेक्निक र केही औषधिहरूका कारणले उसका निन्द्रा फेरि फर्किन्छ र जीवनभरका लागि फेरि राम्रो हुन्छ भने उसलाई कहिल्यै थाहा हुँदैन। ऊ यति हतारोमा हुन्छ कि अहिले सिद्धियो गयो र बर्बाद भयो जस्तो सोच्छ। सबभन्दा पहिला निन्द्राको कारणले एन्जाइटी, निन्द्राको कारणले डिप्रेसन, यी केसहरू हुन्छन् अनिन्द्राका कारणले, इन्सोमेनिया भन्छ। अब कतिपय इन्सोमेनिया त औषधि बिना सम्भवै छैन, निको हुँदैन, त्यसको लागि त साइकेट्रिस्टसँग सम्पर्क गर्नुपर्छ। र धेरै जसो इन्सोमेनियाहरू, धेरै जसो अनिन्द्राको समस्याहरू मजाले निको हुन्छन्, तर त्यसलाई थाहा हुँदैन। त्यो के हुन्छ भने नयाँ नयाँ पीडितहरूलाई एकदमै गाह्रो हुन्छ। जब नयाँ पीडित भयो, विशेष गरी मानव अहिले हामी दुईवटा विषयमा बहस गरौँ, एन्जाइटीका कारणले र डिप्रेसनका कारणले हुने इन्सोमेनिया अथवा अनिन्द्राको समस्याहरूको विषयमा हामी छलफल गरौँ। डिप्रेसनको केसमा हुने अनिन्द्रा त उसलाई सोचेरै फुर्सद हुँदैन, त्यो दुखी भएको उसका के के विषयवस्तुहरूले उसलाई डिस्टर्ब गर्छ, यति दर्दनाक विषयवस्तु हुन्छ उसको लागि कि सामान्य कुराले उसलाई एकदमै हर्ट गर्छ, एकदमै हुन त तँलाई सामान्य लाग्ला, आफूलाई यहाँ मलाई परेको छ र थाहा होला भन्ने हुन्छ, तर खासमा त्यो रियलमा चाहिँ सामान्य समस्या हो उसले त्यो तडपिनुको विषयवस्तु। खासमा समग्रमा सबैतिर भोटिङ गऱ्यो भने पनि त्यो सामान्यले जित्छ उसको केस, तर उसलाई चाहिँ जटिल लाग्छ, किनभने ऊ जटिल लिन सक्ने क्षमता बढिसकेको हुन्छ, जटिलतातर्फ लागिसकेको हुन्छ। जब निन्द्रा लाग्दैन त्यसपछि अर्को एउटा थपिन्छ, एन्जाइटीको कारणले, डिप्रेसनको कारणले आफू पीडित त छ, निन्द्रा थपिसकेपछि उसका त्यो पीडा अझै प्लस भइदिन्छ, 50% प्लस। मानव 25% एन्जाइटी छ भने अझै अब निन्द्रा लागेन भने त्यो 75 भइदिन्छ, किन ऊ दिनभरि तडपिरहेको हुन्छ, राति पनि उसलाई तडपिन सजिलो हुन्छ। यति तडपिन्छ कि ऊ जस्तो तडपिने त यो दुनियाँमा कोही छैन जस्तो हुन्छ, यति विक्षिप्त हुन्छ, यति गाह्रो हुन्छ, यति नमज्जा हुन्छ, यति अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो परिस्थितिमा उसले केही सोच्न सक्दैन। उसले आफूलाई यो निन्द्रा कसरी सजिलो बनाउने भन्ने विषयमा एन्जाइटी बढाइन्छ। निन्द्रा कसरी, निन्द्रा आँखा निन्द्रा खोज्छ, उसले निन्द्रा खोज्छ क्या त्यहाँ, यसरी निन्द्रा खोज्छ, जबकि त्यसरी खोज्दा निन्द्रा यो संसारमा कसैलाई लाग्दैन, निन्द्रा खोजेर पाइँदैन, निन्द्रा खोजेर पाउने चिज होइन। निन्द्रा नखोजेपछि पाइन्छ, निन्द्रा नचाहेपछि आउँछ। तपाईँलाई निन्द्रा चाह्यो भने त अहिले यही कन्सियस भइगयो नि बढी। निन्द्रा भने त अनकन्सियस माइन्ड हो, अचेतन मन हो।
अचेत भएको हो, तर उसलाई हामी चेतन मनलाई सक्रिय बनाउँछौँ। के का कारणले? निन्द्रा खोजेका कारणले। भने मतलब के गर्ने? सबभन्दा पहिला निन्द्रा लागेन भने नडराउनुहोस्, निन्द्रा नलाग्दा नडराउनुहोस्। अनि गर्नुपर्ने केही पक्षहरू छन्, म अरू भिडियोमा, आज चाहिँ म निन्द्राको विषयमा अलिकति बहस उठाउँछु, अरू भिडियोमा म टेक्निकसहित दिन्छु यसरी निन्द्रा लाग्छ भनेर। आजको बहस विषयमा चाहिँ हामी निन्द्रा नलाग्दा नडराउनुहोस्। निन्द्रा लागेन भन्दैमा सिद्धिएको होइन, बर्बाद भएको होइन, खतम भएको होइन। निन्द्रा लाग्दैन भने के बुझ्नुहोस् कि यो मलाई दिगदारीपनका कारणले आएको एउटा प्रब्लम हो भनेर बुझिदिनुहोस्। कसैलाई एन्जाइटी भने आत्तिने समस्या छ भने यो कारणले भएको। जस्तै एउटा चाहिँ मरिन्छ कि भनेर सुतेन चाहिँ एक दिन, भोलिपल्टदेखि त अब निन्द्रै लागेन छ उसलाई, अब सुत्या सुतै हुन्छ कि भन्ने डर भएछ उसलाई कोरियामा, भोलिपल्टदेखि उसलाई निन्द्रै गायब भयो, त्यसपछि झन् उसलाई त गाह्रो भइगयो। हिजो बेकारमा मैले किन सुत्या सुतै हुन्छु कि भनेर डराएँ, अब त बर्बाद भनेर उसको निन्द्रा गायब भयो। यस्तो सक्रिय भएर बस्छ उसको मस्तिष्कहरू, यस्तो छ्वाङ्ग भएर बस्छ। निदाउन मन छ, आनन्द मन भुसभुसी निदाउन मन छ, श्रीमती छेउकी निदाइसकी, बच्चा निदाइसकी, आफूलाई पीडा हुन्छ, त्यस्तै पीडा, ए भगवान् यिनीहरू निदाएछन्, म किन निदाउन सकिनँ, मैले के पाप गरेर भगवान्तिर पुकार्न दिन्छ, अनेक धाउँछ, के गर्छ, उसलाई निन्द्रा आउँदैन त, उसलाई निन्द्रा लाग्दैन, किनभने उसको निन्द्रा गायब भइसकेको छ। उसको जब मान्छे डर लाग्छ नि, यो डर भन्ने चिज जब अननोन फियर आउँछ नि, यो एकदमै थाहा नै नभएको डर, त्यसपछि उसको मानसिक रूपमा उँधो गतिहरू सुरु हुन्छ। चाहे त्यो निन्द्राको केसमा होस्, चाहे तपाईँका मृत्युका केसमा होस्, चाहे रोगका केसमा होस्, जुन आत्तिने समस्याहरू। त्यसकारण सबभन्दा पहिला उसले बुझ्नुपर्ने के छ भने निन्द्रा लागेन भने सबभन्दा कुल हुने, ल निन्द्रा लागेन है केटो, ल ठिक ठिक भयो, अब यति चाहिँ यहाँसम्म चाहिँ अब नतडपी, यतिसम्म ठिक छ। अहिले निन्द्रा नलागेको हो, कन्फर्म हो, अब नडरा या नतडपी, तडपिस् भने बिजोकै हुन्छ फेरि। निन्द्रा लागेन, ओके, निन्द्रा लागेर कसरी नतडपिने, यस्तो भइसक्यो होइन, यस्तो भइ त सक्यो त, अब खुट्टा या हात भाँचिसक्यो कति तडपिनु, अब त धैर्य पो चाहिन्छ त। अब के भन्छ, बुढी पहिला गइसकेपछि कति तडपिनु, धैर्य पो चाहिन्छ त। घर लडिसक्यो तडपेर हुन्छ, धैर्य चाहिँदैन? जे हुन्छ तडपिने हो त, धैर्यता पो चाहिन्छ त। निन्द्रा लागेन, एक त डिप्रेसनले लागेन भने पहिला डिप्रेसनको विषय मिलाउन नचाहिकन ऊ निन्द्रामा असहज भइसक्यो। एक त डिप्रेसन पहिले सल्भ गर्नु पर्थ्यो उसले, उस त्यतातिर लागेन, उसले विषयवस्तुतिर गयो, विषयवस्तुका कारणले आएको डिप्रेसन त उसलाई मतलबै छैन, ऊ विषयवस्तुतिर पो अनेक तिकडमबाजी खेल्नतिर लाग्यो। जबकि त्यो विषयवस्तुलाई सामान्य मान्दै भए त्यसलाई डिप्रेसनै हुँदैन थियो, अथवा एन्जाइटीको केसमा पनि है त्यही। अनि फेरि अब यो निन्द्रा थपिसकेपछि यो दुनियाँको सबभन्दा पीडित मान्छे ऊ हुन्छ। यति पीडित कि त्यसको मनोबल, त्यसको मनोभाव र त्यसको मनोदशा यो संसारको सबभन्दा नमज्जाको क्षणहरू उसलाई आउँछ। दिनभरि तडपिरहन्छ, बेलुका निन्द्रा गायब छ। झन् यसरी आउँछ कुरा, बाफ रे, उसलाई जति कुरा त यो दुनियाँमा कसलाई आउँछ र, त्यति कुरा आउँछ निन्द्राको बेला। नकारात्मक फेरि आम्मामा हुरु रु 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 कुरा आउँछ, फेरि त्यही कुराले निन्द्रा गायब, निन्द्रा गायबले कुरा, कुराले निन्द्रा गायब, अनि ग्यास्ट्राइटिस बढाएको छ, उथल पुथल छटपट्टि पुरै यति पीडित, आँखा सुन्निरहेको हुन्छन्, मन पोलिरहेको हुन्छ, यो भुटुस्स हुन्छ, हात गोडा लारक लुरुक, भोलिपल्ट ड्युटी जाउँ कसरी जाउँ, अर्को के भन्छ आमाले के भन्ने, बुवा बुढीले के सोच्ने, अब के बुझिरहेको होलान्, मलाई के भएको, यो बौलाउन खोज्या हो कि मर्ने लक्षण हो कि, यो कारणले अब निको हुँदैन कि मलाई यत्तिकै, ए बा फ्याट मर्दैन कति आनन्द हुन्थ्यो, कसैले गाडीले आन्दैन आनन्द हुन्थ्यो, यी भुइँचा लाएर मलाई थिच्दैन, कमसेकम मरिन्थ्यो, यो पीडा त सहन सकिँदैन थियो। यस्ता यस्ता पीडित पक्षहरू यस्तो मजाले आउँछ। काउन्सिलिङमा गयो अथवा औषधिमा जाए ठिक हुन्छ भनिदिन्छन्, ठिक हुन्छ मात्रै भन्छन्, कसरी हुन्छ केही थाहा छैन, आफूलाई खोजी चासो, आम्मामामा त्यो मान्छे यसरी भुमरीमा फस्छ कि त्यो भुमरीबाट निक्लिनै सक्दैन। उसको त्यो भूमिबाट निक्लिने एक त बुद्धि नै छैन, अरू कुरा अरू कसैले सपोर्ट पनि गर्दैन उसलाई। त्यसपछि उसको छटपट्टिले उसलाई यति असहज बनाउँछ, उसले पऱ्यो भने उसले सुसाइड पनि गर्न सक्छ, त्यो पीडा सहन नसकेर। अब यस्तै रहेछ जबकि उसलाई धैर्यता छैन नि त, धैर्यता भइदियो त एउटा निद्रा नलाग्दैमा जात्रै गर्नु पर्दैन नि। कतिपय कति दिन हामीले ननिदाएका पनि त छौँ, तर खै हामीलाई त केही फरक पर्दैन। किन पर्दैन नै? हामी त्यो ननिदाएको विषयलाई डराएनौँ नि त, त्यो ननिदाएको विषयलाई डराइएन नि त, यो ननिदाएको विषयलाई के हो को अर्थ दिइएन नि त, ला के हुन खोज्या हो यो मेरो जीवनमा भनिएन नि त। ऊ निदाएको के, ऊ निदाउँदै गर्छ, म पढ्छु, टिभी हेर्छु, च्याटिङ गर्छु, गेम खेलौँला, अथवा कुनै म्यागजिनहरू छन् होला, अथवा कुनै भिडियोहरू हेरेर बसौँला। निन्द्रा नलागेर के बिग्रिन्छ र? हो, निन्द्रा नलागेर धेरै समयसम्म निन्द्रा नलाग्यो भने दिउँसो गाह्रो हुन्छ कतिलाई, कतिपय त्यही पनि फेस गरिदिनु। निन्द्रा लागेन भने नडराउनुहोस्। निन्द्रा लागेन भने कहिल्यै डराउनु हुँदैन। सक्नुहुन्छ नि तुरुन्त साइकाट्रिस्ट कहाँ जानुहोस् र तपाईँलाई निन्द्रा लाग्ने औषधि चलाइदिनु भन्नुहोस्। त्यसपछि तपाईँलाई मजाले निन्द्रा लागेपछि दिनभरिका यी तनाव र छटपटी कुराहरू कहिले आउँदैन। साइकाट्रिस्टले दिएको औषधिले पनि कतिलाई चाहिँ निन्द्रा लाग्दैन। मस्त सुत्यो सुत्यो 9 बजी सुत्यो, 9 बजी सुतेपछि उठ्छ कति 3 बजे होला भन्ने हुन्छ, 10 बजिरहेको हुन्छ, 9 बजीदेखि 1 घन्टा सुत्या हुन्छ। अनि भगवान् के भएको होला, झन् तनाव, झन् छटपटी, म मेरो जीवनमा के भएको यो।
झन् नेगेटिभ
जबकि त्यस्तो कहिल्यै सोच्नु हुँदैन कि ए 10 बज्यो अझै निदाइनस्, ठिक छ अब निदा नि त, ननिदाइन त के भयो त फरक, ननिदाएर के बिग्रियो त अनिखेर, के बिग्रिँदैन, यहाँ कत्रो गाह्रो भइसक्यो, गाह्रो त लिएर त भएको हो नि, नलिए हुँदैन। उसले त 3-3 घन्टा सुतिरहेको हुन्छन्, जम्मा 3 घन्टा 4 घन्टा सुतिरहेको हुन्छन् कति, खै उनीहरूलाई केही फरक पर्दैन, किन उनीहरू कुल छन्, उनीहरू आनन्दित छन्। किन? उनीहरूलाई थाहा छ कि निन्द्रा कम लाए पनि आनन्दित भइसकेपछि केही फरक पर्दैन त्यो अनिन्द्राले भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। जतिखेर फ्रेस भएपछि, जतिखेर आनन्दित भएपछि अलिअलि त्यो झप्प झुप्पलाई यस्तै हो त, अब निदा छैन हुन्छ नि भनेपछि त भइगयो त, किन त्यत्रो बढी दुखी र एकदम असहज हुनु। निन्द्रा परेन भने त्यो अरू धेरै पक्ष छन्, तर त्यो पक्षभन्दा अगाडि डराउन छोड्नु पर्यो। अरू डराउन लाग्यो भने जतिसुकै क्राइटेरिया पुरा गरे पनि निन्द्रा लाग्दैन, समयमा बेडमा गए पनि निन्द्रा लाग्दैन, केही बुक हेर्न थालेपछि निन्द्रा लाग्दैन। सबभन्दा पहिला डराउन छोड्नुपर्छ। त्यसपछि डराउन छोडिसकेपछि के आउँछ? मन शान्त हुन्छ। शान्त मनले निन्द्रा त खोज्छ नि, अशान्त मनले कहिल्यै निन्द्रा खोज्दैन। तपाईँको अशान्त मनले निन्द्रा खोज्दै खोज्दैन त किन निदाउनु खोज्नुहुन्छ तपाईँ? पहिला अशान्त मन शान्त बनाउनु न, अनि त्यसपछि तपाईँले चाहिँदै चाहिँदैन निन्द्रा खोज्नै पर्दैन। हामी निन्द्रा खोज्दै गएर निन्द्रा लाग्यो त बेडमा, शान्त छ आराम गर भाइ, झ्याप गइहाल्छ। तपाईँहरू त अम्म सशक्त र एकदम सक्रिय मन हुन्छ, त्यसपछि निन्द्रा लाग्दैन है। साइकोलोजिकल पक्ष हो, न्युरोलोजिकल पक्षहरू अरू छन्, त्यो न्युरोटिक केसहरू यो अरू छन् है। यो अरू चाहिँ फेरि साइकोलोजिकल पक्षको हिसाबको ट्रिटमेन्टले मात्रै काम लाग्दैन, यसको लागि चाहिँ औषधि नै जरुरी हुन्छ। मुख्य कुरा कहाँ चाहिँ जोड दिनु पर्यो भने निन्द्रा लागेन भने सबभन्दा पहिला नडराउने हो, ल किन र कसरी प्रश्न नगर्ने हो, मात्र एउटा एन्सर दिने हो, निन्द्रा लागेन। अब निन्द्रा लाग्ने कोसिस गर्ने हो भने सबभन्दा पहिला किन निन्द्रा लागेन त पहिला खोजौँ। निन्द्रा मलाई किन लागेन त? मलाई चिन्ताले लागेन कि, मलाई उत्साहले लागेन कि, मलाई रिग्रेट फिल भएर लागेन कि, अथवा मलाई डरले लागेन कि, तनावले लागेन कि, अन्य भोलिको कुराले लागेन कि, भोलिको अन्य पनि विषय के हुन्छ नि अब कुनै। अनि एउटा बानी छ कि अहिले केटाकेटीहरूको एकदमै गलत बानी, 3 बजे सुत्ने। ल्या बाफ्रे यार, 3 बजे सुत्छ कोही? 3 बजे सुत्छ, बिहान 9 बजीसम्म सुत्छ, त्यसले के लट्टु त्यो के गर्छ त्यसले? अनि त्यसपछि कुन दिन एक दिन निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन नि, अथवा कुन दिन डर पस्छ त्यसलाई, ओइ किन निन्द्रा लागेन भनेपछि त्यसको अनि मनोपीडाहरू सुरु हुन्छ। त्यो एउटा गलत बानीको कारण निन्द्रा लाग्दैन। अल्कोहल यति खाइदिन्छ कि उसको निन्द्रा नै गायब भइदिन्छ। गाँजा, अल्कोहल, ड्रग जन्य पदार्थ, सिगरेटहरू, मस्तिष्कमा नपुर्याउनु पर्ने केमिकलहरू पुर्याइन्छ, निन्द्रा गायब हुन्छ। केही बायोलोजिकल फ्याक्टरका कारणले निन्द्रा गायब हुन्छ, अथवा मस्तिष्कका निन्द्रा केन्द्र सक्रिय भएन भने निन्द्रा गायब हुन्छ। त्यसकारण के बुझ्ने, सबभन्दा पहिला निन्द्रा गायब भइसकेपछि नडराउने, नडराइसकेपछि मजाले उसको आफ्नो यो समस्याहरू 2-3 दिन नडराइकन बसेर लाग्यो भने लागिगयो, नडराउने, आफ्नो काम गर्ने, पढ्ने सबभन्दा राम्रो त किताब पढ्ने, किताब टक्क हेर्ने, फेरि त्यो निन्द्रा खोजेर पढ्ने होइन, बुझ्न पढ्ने, बुझ्न पढ्ने, निन्द्रा खोज्न पढ्यो भने त फेरि त्यही एन्जाइटी हो, खै निन्द्रा लाग्यो यत्रो पढिसकेँ, खै निन्द्रा लाग्यो, त्यो त्यस्तो त्यो गलत हो, झन् लाग्यो निन्द्रा सम्झिने होइन,
निद्रालाई सम्झे कि झन् लाग्छ।
के भन्छ, निन्द्रा लाग्छ भनेर पढ्यो भने चाहिँ हुँदैन।
त्यो हुँदैन। पढ्नलाई पढ्ने, त्यसो टिभी हेर्ने, मलाई निन्द्रा जरुरी छैन भन्नु सबभन्दा पहिला, मलाई निन्द्रा चाहिएको छैन, 3 दिन भन्नु, 4 दिन भन्नु। उस्तै बुद्धि हुनेहरूले त अब भालै मतलब भने झ्याप्प जान्छ, फेरि झन् तर्सेर मानौ, ओके त्यो तर्सिन्छ किन भन्ने पत्ता लगाउनु पर्यो, त्यो पनि साइकेट्रिस्टहरूले पत्ता लगाइदिनुहुन्छ, अथवा कुनै टेस्टहरू गर्नु आफ्नो, यस्तै बायोलोजिकल टेस्टहरू, त्यहाँ केही प्रब्लम छ भने मान्छे झड्का हान्ने तर्सिने बानी हुन्छ, केही घाउसाउ रोगसोग छ भने निन्द्रा गायब के अरे निन्द्राको आउँदैन, केही प्रब्लमहरू छ, यो के भन्छ B12हरूको केसले नै आउँदैन, डीका केसले नै आउँदैन, गडबडी भयो भनेपछि निन्द्रा जब लाग्दैन त्यसपछि बुझ्ने कि अब निन्द्रा लागेन है केटा, अब चाहिँ तैँले अलिकति दिमाग लाए नत्र तँलाई गाह्रो हुन्छ भन्ने, के र कसो नभन्ने। दोस्रो कुरा जहिल्यै जाँदाखेरि आफ्नो टाइम जहिल्यै याद गर्ने, 9 देखि 10 बजीसम्म निदाउन सुरु गर्नुहोस्। जब साँच्चीकै काम छ भने मात्रै छुट्टै कुरो, तर 9 देखि 10, 10:30सम्म निदाउनु हुन्न भने तपाईँ एउटा लट्ठु हो। रात त निन्द्राको पो त हो, रात निन्द्राको होइन र। अनि के आफ्नो जस्तो गरे रात? रात आफ्नो होइन, रात निन्द्राको, अरूको निन्द्राको, निन्द्राको रात।
रात अरूको
बिहान ट्याक्क 4 बजे, 4:30, 5 बजे उठ्ने, बिहान उठेछ 9 बजे, 9:30तिर हतार हतार झगडा पर्छ, बुढी रिसाउँछ त्यस्तै, बुढो रिसाउने त्यस्तै, बुढी छ भने बच्चा छ भने बुवा आमा रिसाउने, त्यो के मजा आएर। त्यस कारणले समयमा जाने। अल्कोहल, ड्रग जन्य पदार्थ सेवन गर्नुहुन्छ भने तपाईँको निन्द्रा लाग्दैन, ग्यारेन्टी छ। त्यो युज गर्नु भनेको निन्द्रा नलाउनलाई गरे हो, दुखी हुनलाई गरे हो, डिप्रेसन हुनलाई गरे हो। तपाईँलाई क्षणिक आनन्द दिए पनि त्यसले एकदम मजाले अलिक पछि तपाईँलाई सिद्ध्याएरै छोडिदिन्छ। त्यसले तपाईँलाई कुत्ताको हालत बनाइन्छ। ल रिसायो रिसाउने यही शब्द, त्यति बिजोग बनाइन्छ त्यो अल्कोहल, ड्रग जन्ने र सिगरेटले। त्यो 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 एउटा असल मान्छे नै हुँदैन त्यो त लट्ठुको, किन त्यसको बिजोग हुनेवाला छ क्या अलिक पछि छिटै बिजोग हुँदैछ उसको, त्यो मस्तिष्कको क्षति गरिदिन्छ उसकोलाई।
यहाँ घाउ भयो भने यहाँ आउँछ नि सर, त्यो त्यस्तै।
त्यसकारण दिगदारीपनले आउने, एन्जाइटीपनले आउनेका कारणले नभएको निन्द्रा हो। उहाँले सम्झाउन खोज्नुभएको उहाँको परिवारलाई भएको घटना। जस्तै कुनै पनि केसले निन्द्रा लागेन भन्दैमा त्यो कैँडा लाए जस्तै हो निन्द्रा। यहाँ घाउ भयो भने यहाँ कैँडा लाग्छ, अथवा यहाँ विशेष गरी खुट्टामा घाउ भने यहाँनिर यतातिर कैँडा लाग्छ। भनेको मतलब खुट्टामा घाउ हुनु चाहिँ डिप्रेसन हो, एन्जाइटी हो, चिन्ता हो, डर शङ्काहरू हो। यहाँ कैँडा लाग्नु चाहिँ निन्द्रा गायब हुनु हो। तर यो निन्द्रा मात्रै ठिक गर्छु भनेर मिल्दैन, यो कैँडा ठिक गर्छु भनेर कहिल्यै हुँदैन जबसम्म ऊ त्यो खुट्टाको घाउ निको हुँदैन। खुट्टाको घाउ निको भएपछि कैँडा निको हुन्छ, डिप्रेसन निको भएपछि निन्द्रा निको हुन्छ, तपाईँको अन्य रोगहरू निको, मनोपीडाहरू निको भएपछि निन्द्राहरू निको हुन्छ। प्रतीक्षाको केसमा निन्द्रा लागेको छैन, कति बुढो बाहिरबाट आउने निन्द्रा गायब भइदियो
खुसीले।
खुसीले, बुढा आएपछि निन्द्रा हट्यो, उसलाई त्यो छटपट्टि भयो छटपट्टि भयो। मैले भने तपाईँ धैर्य गर्नु, बुढा आएपछि निन्द्रा तपाईँलाई लाग्छ भनेपछि उसले कुरिन कुरिन मेरो भिडियोहरू हेरेर बसिदिन्। पछि उसको श्रीमान आउनुभयो, त्यसपछि उहाँलाई निन्द्रा लाग्यो, सर मलाई धन्यवाद है भनेर भन्नुभएको थियो। प्रतीक्षाको केसहरूमा निन्द्रा लाग्दैन। त्यस कारण निन्द्रा नलाग्नु भनेको मैले बारम्बार भने कैँडा हो। यो तल खुट्टामा घाउ कतिलाई थाहा छैन भने तपाईँहरू आफू बुवा आमालाई सोध्नु कैँडा भनेको के हो। कैँडा चाहिँ आफैमा ठिक हुँदैन जबसम्म तल खुट्टाको घाउ निको हुँदैन। निन्द्रा आफैमा ठिक हुँदैन जबसम्म तपाईँको पीडाहरू निको हुँदैन। पीडाहरू निको हुने चाहिँ निन्द्रा आफै सर्लङ्ग तपाईँले नखोजिकन आउँछ। भनेको मतलब निन्द्रा गायब भएपछि कहिल्यै नडराउने, मनन गर्ने, निन्द्रा लागेन अब के गर्ने त, अब औषधि चलाउने, अब आफ्नो किन निन्द्रा लागेन पहिचान गर्ने, निन्द्रा नलागेका कारणहरू पहिचान आफूले गर्न सकेन भने नजिकको साइकेट्रिस्ट साइकोलोजिस्ट कहाँ जाने, अथवा तपाईँको आफन्तलाई भन्ने मलाई यस्तो यस्तो विचार आउँछ, मेरो निन्द्रा गायब भयो, अब म के गरौँ। तपाईँ एक्लै तर्क गरेर नबस्नु, तपाईँ एक्लै तर्क गरेर एक्लै छटपटेर एक्लै यो विक्षिप्त भएर नबस्नु। परिवारले मलाई निन्द्रा लागेको छैन भन्छन् भने पनि भन्नु, तपाईँले भन्यो भने त त्यहाँ धेरै सोचेर नभन्नु नि त्यो परिवारले, जो परिवारले हेर्नुहुन्छ भने ए गाह्रो हुन्छ यार, उसलाई गाह्रो हुन्छ। तपाईँको हकाराइले उसको निको हुन्छ भने मात्रै हकार्ने हो। तपाईँको प्रहारले उसलाई फाइदा पुग्छ भने मात्रै इन्सल्ट गर्ने, हेप्ने, हकार्ने अथवा ह्या भन्ने। तपाईँको प्रहारले उसलाई चित्त दुख्छ भने त्यो हकाराइको के अर्थ रह्यो? त्यस कारणले कफी खाने कामहरू बन्द गर्ने, यो के भन्छ चिया सिया खाने बेलुकातिर त्यो झनै खानु हुँदैन। खाने 9 बजीतिर खाएर कहाँ हुन्छ, 7, 7:30मा भात खाने, आनन्दले अलिक पच्छ, फेरि खाएपछि नढल्किने। निन्द्रा नलागेसम्म ओछ्यानमा नजाने, जरुरी छैन जान। निन्द्रा ओछ्यानमा गएर निन्द्रा खोज्दा त्यसलाई त कम गाह्रो हुन्छ। निन्द्रा नलाई ओछ्यानमा जाने हुँदैन, त्यो आउँछ कि आउँछ कि होइन।
जब निन्द्रा लाग्ला लाग्ला जस्तो हुन्छ, अनि फेरि निन्द्रा लाग्ला लाग्ला कतिपय केसमा चाहिँ झडङ्ग तर्साइदिन्छ, कतिपय केसमा फेरि एकछिन झम्म खोलिदिन्छ, त्यो फेरि त्यो पनि बाहिर आउने, बेडबाट बाहिर आउने, फेरि भाइ छोडिदिए तँलाई म जितेरै छोड्छु भन्ने। निन्द्रा एउटा मेरो टास्क हो यो निन्द्रा ल्याउने। अब म यो तडपिने गर्ने होइन, म यसलाई गेम खेल्छु भन्ने, म निन्द्राको गेम खेलिदिन्छु ल। अनि कतिको लाग्दो रहेछ निन्द्रालाई हेपिदिने। निन्द्रा त बाट हेपिनु हुन्छ, अनि कहाँ निन्द्रा लाग्छ त नि? निन्द्राबाट हेपिनु हुँदैन, निन्द्राबाट हेपेपछि त्यसलाई त गाह्रो भयो। त्यो निन्द्रालाई ल नलागे त के भयो त, मलाई के फरक पर्यो त? निन्द्रा नलागेपछि के के हुन्छ भन्छन् नि, के के हुन्छ भन्छन्, केही पनि हुँदैन। निन्द्रा नलागेपछि केही पनि हुँदैन। लामो समयसम्म निन्द्रा नलाग्यो भने मात्रै के के प्रब्लम हुने हो। ल मलाई नि लामो समयसम्म निन्द्रा लाग्दैन कि नभन्ने, एक दिन दुई दिन लागेको छैन उसलाई अब मेरो लामो समयसम्म निन्द्रा लाग्दैन भनेर किन छटपटाएर बस्नु, त्यो नगर्ने।
ठुल्ठुलो वैज्ञानिकहरू पनि कम सुत्छन्।
कम सुत्ने, के फरक पर्दैन कम सुतेर, आराम चाहियो, शान्त चाहियो। नभए अनेक टेक्निकहरू छन्, आनन्द थेरापीहरू गर्ने, रिल्याक्स थेरापीहरू छन्, ध्यानहरू छन्, कति राम्रो निन्द्राको लागि। ध्यान निन्द्राको लागि ठिक छ। छैन छटपट्या छ, एउटा निन्द्रा नलाग्दैमा सिद्धियो भनेको छ, भोलिपल्ट उठ्यो त्यो बेलुकाको चिन्ता, अब भगवान् भोलि निन्द्रा लाग्यो, बेलुका निन्द्रा लाग्यो कि नलाग्यो, बिहानदेखि तनाव हुन्छ उसलाई, त्यही हुन्छ।
तर मलाई त्यस्तै हुन्छ।
बेलुका निन्द्रा लाग्ला कि नलाग्ला भन्यो, छटपट्यो, अब गयो, छटपट्यो त निन्द्रा लाग्दैन फेरि। भनेको मतलब निन्द्रा लागेन भने नडराउनुहोस्, निन्द्रा नलाग्दा नडराउनुहोस्, तपाईँलाई निन्द्रा लाग्छ नै। निन्द्रा लाग्छ भन्ने आधारहरू के त फेरि? निन्द्रा लाग्छ भनेपछि यो निन्द्रा अनिन्द्रा सर्ट टाइमको लागि भएको हो, यो अनिन्द्रा केही समस्याको कारणले भएको हो, यो अरू समस्या समाधान भएपछि निन्द्रा लाग्छ, यो साइन्टिफिक प्रुफ हो। तपाईँलाई निन्द्रा नलाग्ला मस्तिष्कको केही रसायनहरू गडबडी छ भने औषधिले सट्ट मिलाइदिइहाल्छ, तपाईँलाई टाउको दुखाउनै पर्दैन। अनि लामो केही समयसम्म औषधि चलाइसकेपछि तपाईँलाई निन्द्रा आफै आउँछ। त्यसपछि कतिको मस्तिष्क एकदम सक्रिय छ भने चाहिँ त्यो निष्क्रिय बनाउने औषधि चलाइदिनुपर्छ होइन, त्यो साइकेट्रिस्टहरूले बुझ्नुहुन्छ विशेष गरी। भनेको मतलब निन्द्रा लागेन भने कहिल्यै नडराउनु, अनि मात्रै निन्द्रा लाग्छ। निन्द्रा लागेन भने त्यो यो धेरै छटपट्टा र के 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 खोज्नतिर नलाग्नु, कसरी निन्द्रा लाग्छतिर नलाग्नु, सिधै छ त नडराउनु न पहिला, ए यो हो र कि त्यो हो र कि यसरी गरेर हुन्छ, त्यो केही पनि नलाग्नु। साइकोलोजिस्टका जाने, उहाँले यो प्रोसेस गर्नु भने तपाईँलाई स्टडी गरेर भनिदिनुहुन्छ। गुगलले थोरै तपाईँलाई स्टडी गरेको छ र, गुगलले त आफ्नो रिसर्च भन्दै हुन्छ नि, गुगलमा भएका साइटहरूले। तपाईँ धेरै खोजी निन्द्री नगर्नु, चारतिर खोज्नुहुन्छ, एकातिर के भन्दै हुन्छ, एकातिर के भन्दै हुन्छ, धेरै त्यो पनि एन्जाइटी हो, त्यो पनि आत्तिने, धेरै गुगल गर्नु पनि एन्जाइटी हो, त्यो आफैमा आत्तिने स्वभाव हो। त्यस कारणले मात्र के गर्ने, तपाईँ निन्द्रा नलागेको कारणहरू पत्ता लगाएर त्यो कारणहरू समाधान गर्नतर्फ लाग्ने। बुढासँग झगडा परेको कारणले निन्द्रा लागेको छैन भने मिल्नु न, ए मिल्न चाहिँ छैन अनि झगडा मात्रै गरेर चाहिँ कहाँ निन्द्रा लाग्छ त? भनेको मतलब तपाईँको चिन्ता र तपाईँको दिगदारीपन समाधान गरेको दिन तपाईँलाई निन्द्रा मजाले लाग्छ। साँच्चीकै निन्द्रै नलाग्ने समस्या छ भने झन् औषधिले मजाले निन्द्रा लाग्छ। यो निन्द्राको विषयमा हतार गऱ्यो भने कहिल्यै निन्द्रा लाग्दैन। निन्द्राको विषयमा धेरै छटपटायो, निन्द्राको विषयमा धेरै टाउको दुखायो भने कहिल्यै निन्द्रा लाग्दैन। निन्द्राको विषयमा चिन्ता नलिने बित्तिकै निन्द्रा लाग्छ। निन्द्रा लागेन भने भाडमै जाए निन्द्रालाई मलाई चाहिएन भनिदिनु, त्यसपछि हेर्नु बिस्तारो 2-3 दिनमा त्यसलाई निन्द्रा लाग्न थाल्छ। तर तपाईँहरूलाई कहाँ एकदमै गाह्रो भइरहेको हुन्छ। त्यो गाह्रोपनलाई लिएर अझै अनिन्द्रालाई प्रेरित गर्नुहुन्छ, त्यो स्टप नगर्नुन्जेलसम्म निन्द्रा लाग्दैन भन्दै ठिकै छ आजको छलफल, ठिक छ। आजको छलफलले चाहिँ के बुझायो भने अरू प्रोसेसहरू म निन्द्राको विषयमा अरू यो गर्नु यो गर्नु यो गर्नु म पछि भन्छु, मात्र सुरुको आजको छलफल चाहिँ नडराउनुहोस्, निन्द्रा मजाले लाग्छ। निदाउने ननिदाउने समस्याहरू त्यस्तो हुँदैन। त्यो अघि नै भने जस्तो कैँडा लाए जस्तै मात्रै हो, त्यो कैँडा घाउ निको भएपछि निको भए जस्तै निन्द्रा तपाईँका कारणहरू सल्भ भइसकेपछि निन्द्रा आफै सुरु हुन्छ भन्दै आजको छलफल यहीँ समाप्त गर्छु। धन्यवाद।